तपाईँहरूको यहाँ सुन्नुहोस्, तपाईँहरूको के नाटक हो यो, के नाटक हो भन्नुहोस् त। तपाईँ पहिला गोमादेवी परिवार श्रीमती हराउनु भयो, पछि दिनेश सरदा खोज्दै खोज्दै जाँदा दिनेश सरदा पनि हरायो, अनि छोराछोरी 5 जना छोराछोरीको घरमा बिजोग। अहिले तपाईँहरू चाहिँ हामीले भिडियो हालिसकेपछि सम्पर्कमा आउनुभयो दुईजना, अहिले तपाईँहरूको भेटघाट भइसकेको छ, सम्पर्क भइसकेको छ।
हजुर हजुर।
यहाँ सुन्नुहोस्,
उहाँले नै मलाई यो नम्बर दिनुभएको, यो ठाउँमा मेरो छोरी छ भनेर। अनि उहाँसँग कन्ट्याक्ट हुन्छ।
यस्तो झुटो झुटो बोलेको, यस्तो झुटो बोले आइने मान्छे भएर पाँच पाँचवटाको आमा भएर पनि यस्तो झुटो बोल्न अलिकति अप्ठ्यारो लाग्दैन।
अनि मलाई त कसरी भन्नु।
हिजो त्यही 4, 4:30 बजेको समयमा निक्लियो सर।
बेलुकाको 4:30 बजीको समयमा।
हजुर हजुर।
अब तपाईँहरू दुईजनाकै कारणले, यो कसैको कारणले होइन, तपाईँहरू दुईजनाकै कारणले हो। घरि आमा हराउने, घरि बाउ हराउने, अन्तिममा तपाईँहरूकै कारणले गर्दा छोरी पनि हराउनु पर्यो। यो एउटा बाध्यताले जस्तो लाग्छ।
दर्शकबिन, कहिले आमा हराउने, कहिले बाउ हराउने, अहिले त हुँदा हुँदा छोरी नै हराउने। दर्शकबिन, केही दिन पहिला हामीले आमा हराएको भिडियो तपाईहरुमाझ राखेका थियौँ। दर्शकबिन, आमा हराइसके पछाडि बाउले खोज्दै खोज्दै गए, बाउ नै हराए। बाउ हराइसके पछाडि पछि बाउको हराएको भिडियो हामीले सम्प्रेषण गर्यौँ, बाउ पनि टुकटुक्कै आइपुगे। बाउ आइसके पछाडि आमा पनि भेटियो। यतिखेर आमा र बाउ भेटियो, तर अचानक छोरी बेपत्ता। भर्खरै 16 वर्ष लागेकी छोरी। यतिखेर बाउको आरोप के छ भने आमाले बोलाएर छोरी गयो भन्ने बाउको आरोप छ, र आमाको आरोप के छ भने बाउले चाहिँ छोरी कुट्यो, त्यसैले छोरी घर छोडेर हिँड्यो भन्ने खालको आरोप छ। खैर के होस् त्यो उनीहरू जानुन्, तर पक्कै पनि छोरी आइसके पछाडि यो कुरो साबित हुन्छ, बाउले हिर्काएर छोरी गएको हो कि आमाले बोलाएर छोरी गएको हो, यो यथार्थ भने छोरी भेटिसके पछाडि पक्कै पनि थाहा हुन्छ। यो घटना हो उदयपुर जिल्लाको त्रियुग र 16 वर्षीय छोरी बेपत्ता छिन् र हामी उनको फोटो स्क्रिनमा राखिदिनेछौँ। यो फोटोमा भएको यी किशोरीलाई तपाईले जहाँ देख्नुहुन्छ, जस्तो अवस्थामा देख्नुहुन्छ, नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला। यी नानीलाई बेपत्ता नपारिदिनु होला। पक्कै पनि आमा र बाउको गल्ती छ, छोराछोरीको केही दोष छैन। तसर्थ यी छोरीलाई जसरी नै भेटाउनुको लागि मद्दत गर्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। अबको पछाडि हामी उहाँहरूको आमा बुवासँग गरेको एक्सक्लुसिभ कुराकानी तपाईहरु माझ राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शकवृन्द हेर्नुहोस् त, दिनेश सदा र गोमादेवी परिवारको परिवारमा यति ठुलो वज्रपात परिरहेको छ। दर्शकवृन्द, सुन्दै डरलाग्दो र किन यस्तो उनीहरूको परिवारमा यति ठुलो चाहिँ यस्तो समस्या परिरहेको छ। दर्शकवृन्द, कहिले श्रीमती हराउने, गोमादेवी परिवार हराउने, कहिले गोमादेवी परिवारलाई खोज्दै खोज्दै जाँदा दिनेश सरदार जुन कि उहाँको श्रीमान हराउने। यति बेला दर्शकवृन्द हेर्नुहोस्, जुन हेलो
हेलो, अर्को नम्बर पैसा त यसको आवाज कस्तो आएको सर?
ठिक ठिकै आएको छ,
ए भन्नु त सर।
यहाँ सुन्नु है,
हजुर,
के समस्या रे तपाईँको?
मेरो समस्या के, अब एक त बुढी हराएको, अब बुढीले खोजिरहेको छ, दुनियाँले पनि थाहा छँदैछ, हजुरहरूलाई उहाँदेखि ल्याएर किसिम पनि गरे।
यहाँ सुन्नुहोस्, तपाईँको श्रीमती पहिला हरायो होइन,
हजुर हजुर सर,
पहिलोचोटि श्रीमती हरायो, अहिले श्रीमतीलाई खोज्दै खोज्दै जाँदा तपाईँ हराउनु भयो होइन, अहिले
हजुर हजुर। म त हराउँदै, म त खोज्न गएको थिएँ।
अन्तिममा छोरी पनि हरायो।
छोरी चाहिँ आमासँग गफ गरेर छोरोलाई, जेठो छोरोलाई आइज नि त यो ठाउँमा भनेर भनेको मम्मी चाहिँले। अनि मम्मी चाहिँले त्यस्तो भन्दाखेरि हिजोको दिन छोरीले आमासँग गफ गरेर मोबाइलमा रेकर्डै के अरे कल रेकर्ड गरेर पनि के हुन्छ।
यहाँ सुन्नुहोस्, कहिले श्रीमती हराउने, कहिले श्रीमान हराउने, कहिले छोरी हराउने। तपाईँको श्रीमती हराइसकेपछि हामीले भिडियो प्रसारण गरिसकेपछि, भिडियो बनाइसकेपछि, खोजीको भिडियो बनाइसकेपछि तपाईँको श्रीमती त्यो भिडियो हेरेर सम्पर्कमा आउनुभएको छ भने होइन, तपाईँ पनि यति बेला श्रीमतीलाई खोज्दै जाँदा हराएको श्रीमान पनि सम्पर्कमा आउनु भएको छ।
हजुर हजुर
तपाईँको पनि खोजेको भिडियो बनाएर चाहिँ भिडियोकै माध्यमबाट चाहिँ तपाईँहरू दुईजनाको चाहिँ भेट भएको छ। यति बेला तपाईँको श्रीमती यति बेला सम्पर्कमा छ। तपाईँको श्रीमती भन्दै हुनुहुन्छ अब म 1 गतेतिर गाईघाट आइपुग्छु भनेर भनिराख्नु भएको छ भने अहिले छोरी हरायो, तपाईँले भन्दै हुनुहुन्छ छोरी आमासँग गयो भन्दै हुनुहुन्छ होइन?
हजुर हजुर यहाँबाट
अब यहाँ सुन्नुहोस्, आमासँग गएकै हो छोरी, के के लिएर गएको भन्नुहोस्, के के लिएर गएको,
हजुर हजुर आमासँग
प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर।
हजुर
के के लिएर गएको छोरी?
ओ मम्मीको लुगाहरू सबै लिएर गएको थियो यहाँबाट। म मम्मी लिएर जान्छु भनेर मम्मीको लुगाहरू सबै लिएर गएको रहेछ।
तपाईँ ल ल मम्मीको लुगाहरू लिएर गयो, एकछिन एकछिन पर्खिनु। तपाईँ दिनेश सदाको श्रीमती गोमादेवी परियार होइन?
हजुर सर हजुर।
यहाँ तपाईँको श्रीमतीसँग कुरा गर्दैछु, तपाईँहरूको फोन जोडिरहेको छु मैले। यहाँ सुन्नुहोस् गोमादेवी परियार, तपाईँको छोरी अहिले चाहिँ तपाईँ हराउनु भयो पहिला, अनि तपाईँलाई खोज्दै खोज्दै जाँदा श्रीमान हरायो होइन गोमादेवी परियार?
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कसरी सम्पर्कमा आउनुभयो?
कोसँग?
तपाईँ सम्पर्कमा आउनुभयो अहिले त्यही हामीले खोजेको भिडियो हालेर नै सम्पर्कमा आउनुभएको हो?
सर।
र भिडियो हेरेर पनि तपाईँले डिलिट गर्नु भन्नुभएछ, भिडियो हेरेर पनि तपाईँ डरले सम्पर्कमा आउनुभएको हो, हामीलाई थाहा छ होइन? यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु म भन्छु, तपाईँको श्रीमानले अहिले भन्दै हुनुहुन्छ मम्मीसँग हिजो कुरा गर्दै थियो र लुगा कपडा मम्मीको लुगाहरू पनि लिएर चाहिँ छोरी चाहिँ मम्मी भएकोमा गएको भनेर श्रीमानले आरोप लाउँदैछ, यो के हो, साँचो हो?
सर हजुर भन्नु। सर म कसम खाएर भन्छु, एक दिन मान्छे मरेर जानुपर्छ, मलाई झुटो बोल्न अहिलेसम्म आउँदैन पनि, मैले आजसम्म झुटो बोलेको छैन पनि। मसँग छोरीको कन्ट्याक्ट पनि भएको छैन। हिजो उहाँले आफैले मलाई भन्नुभएको, मैले त छोरालाई पनि छोरीलाई पनि घरमा बस्न दिँदिनँ भनेर के हिँड्ने भनेर भन्नुभएको उहाँले नै। फेरि उहाँले नै अघि फोन गरेर मलाई के भन्छ गुजुरी जुगुरी कि के भन्ने ठाउँमा छ अरे मेरो छोरी भनेर उहाँले नै मलाई नम्बर पठाइदिनु भएको, फोन गर भनेर। मैले फोन गर्दा फोन उठेन सर। उहाँले के भन्छ मलाई खालि झुटो झुटो आएर दिनमा त्योभन्दा बेसी फोन गरेर मलाई टेन्सन दिएको, तँ घरमा आइनस् भने तँलाई म जे पनि आरोप लगाउँछु भनेर यसरी मलाई भन्नुहुन्छ।
यो नहुने नहुने किन झुटो बोल्दा
यहाँ सुन्नुहोस्, तपाईँहरू दुईजनालाई जोडेको छु म, तपाईँहरू दुईजना बोल्नुहोस्,
हजुर भन्नु।
यहाँ त नहुने नहुने झुटो आरोप किन बोलेको? किन मैले त्यो बारम्बार तँलाई हेर्दाखेरि जहाँ सुकै देखिने पनि भयो।
तपाईँले पटक पटक मलाई दिनभरि यहाँ म मात्रै बसेर सुन्दिनँ, सबैजनाले सुन्छन्। तपाईँले मलाई पटक पटक त्यसै भनिराख्नुहुन्छ, हर्षैभरि जसरी भयो भने घर आइछ भन्नुहुन्छ, भरे के भन्नुहुन्छ। तपाईँले आफैले हिजो भन्नुभएको होइन, मैले त्यो छोरालाई र छोरीलाई दुईटालाई मैले घरमा बस्ने नदिएको अनि घरमा नबस भनेर मैले निकाल्दै दुई तिन ठाउँबाट पिटी कि तेरो छोरी हिँड भनेर भनेको हो कि नि तपाईँले।
मैले गराइदिएको, मैले हाल भाँडा त्यतिकै
अहिले मलाई झुटो आरोप लगाउनुहुन्छ, जतिखेर पनि तपाईँ झुटो भरि पैसा लिएर भागी भन्नुहुन्छ, भरि सुन चाँदी लिएर भागो भन्नुहुन्छ।
एउटै मात्र कुरा किन गरेको?
तपाईँ मलाई झुटो झुटो आरोप किन लगाउनुहुन्छ?
एउटै मात्र कुरा तेरो मात्र
मैले हो
पालै पालो बोल्नुहोस्, तपाईँहरू पालै पालो बोल्नुहोस्, पालै पालो बोल्नुहोस् तपाईँहरू।
हाम्रो पनि कुरा सुने पो हुन्छ त। यसको मकै पर्खेपछि पर्खिरहेछ, मकै पर्खेपछि पर्खिरहेछ।
एक करोड मात्रै होइन, हेर्नु तपाईँ मलाई कति झुटो आरोप लगाउनुहुन्छ लगाउनु, तर मैले खाएको बिख मलाई लाग्छ, नखाएको बिख लाग्दैन। हेर्नु म जति सोझो भएर तपाईँको हरेक अन्याय अत्याचार मैले सहेर बसेँ नि, त्यही भएर तपाईँले मैले जे भन्दा पनि यो डराउँथेँ भनेर तपाईँले मलाई यस्तो झुटो आरोप लगाउनु भएको होइन।
तैँले मलाई त एउटा घर पनि बनाएको पनि छोराछोरीले दिन्थ्यो भने एउटा खाएको हात पनि तँलाई छोराछोरीले पनि थाल धोइदिन्थ्यो। अनि तँलाई कति अतिचाय हुन्थ्यो, कति अन्याय भएको थियो।
यस्तो झुटो कुरा नबोल्नु है। जब तपाईँले मलाई के भन्नुहुन्थ्यो थाहा छ हो यो घरको भन्ने, छोराछोरीलाई यो चौकी आमा हो, तेरो आफ्नो आमा होइन भनेर यस्तो यस्तो सिकाउनु।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँहरू अब यो भित्री रहस्य हामी बुझ्न सक्दैनौँ। तपाईँ पहिला गोमादेवी परियार श्रीमती हराउनु भयो, पछि दिनेश सरदा खोज्दै खोज्दै जाँदा दिनेश सदा पनि हरायो, अनि छोराछोरी 5जना छोराछोरीको घरमा बिजोग। अहिले तपाईँहरू चाहिँ हामीले भिडियो हालिसकेपछि सम्पर्कमा आउनुभयो दुईजना, अहिले तपाईँहरूको भेटघाट भइसकेको छ,
हजुर
यो भिडियो हाल्नुभन्दा अगाडि सम्पर्कमा आएको सर म।
सम्पर्क भइसकेको छ। यहाँ सुन्नुहोस्, र तपाईँको कारणले, तपाईँको श्रीमान श्रीमतीको कारणले गर्दाखेरि आज 15-16 वर्षीय तपाईँहरूको छोरी बेपत्ता भएको छ। तपाईँहरूकै कारणले भोलि छोरीलाई केही परी आइलागेको खण्डमा, केही त्यहाँ गाह्रो अवस्थाको भएको खण्डमा कानुनी कारबाही तपाईँ श्रीमान श्रीमतीलाई अवश्य हुनेछ। तपाईँको छोरा छोरीको बारेमा भन्नुहोस्, अहिले कहाँ खोज्ने के गर्ने, तपाईँको कारणले भएको, दुईजना श्रीमान श्रीमतीको कारणले भएको हो यो सब।
अब मेरो छोरीको अब सबैलाई पनि सोधेको रहेछ, भनेको रहेछ।
अहिले
मम्मीको लुगाहरू चाहिँ यहाँ कम्ती पनि दुईवटा जामा अनि कुर्ता अनि यो के अरे त्यो भित्र आउने सन्नी पिके जाति भनेको तिनीहरू बोकेर झोलामा लिएर गयो।
अनि यहाँ सुन्नु, तपाईँ यहाँ
अहिले मैले हेरेको कपडाहरू पुरानो कपडा सबै यहाँ हो।
तपाईँहरूको यहाँ सुन्नुहोस्, तपाईँहरूको के नाटक हो यो? के नाटक हो भन्नुहोस् त? तपाईँहरूको के हुँदैछ यहाँनिर?
होइन, कन्ट्याक्ट भनेको हर बखत छोरीको उसँगै हुन्छ।
तपाईँहरूको कारणले त छोरी अब कहाँ गयो त्यो 16 वर्षीय छोरी?
अनि उसैले मलाई मेरो छोरी बुजुडी कि जुगुडी भन्ने ठाउँमा छ अरे भनेर उसैसँग कन्ट्याक्ट हर बखत भइरहन्छ। अनि त्यसपछि आरोप चाहिँ मलाई कसरी लगाउनुहुन्छ तपाईँ?
मसँग कन्ट्याक्ट आएको
आरोप तपाईँको आरोपको कुरा गर्दै हुनुहुन्छ, तपाईँ आफै घर छोडेर फरार हुने, तपाईँको श्रीमान तपाईँलाई खोज्दै चाहिँ जाने, अनि अहिले चाहिँ छोरी हराएपछि तपाईँहरूको दुईजनाको टर्चरले चाहिँ छोरी यति बेला हराएको छ, सम्पर्क बिन भएको छ। अब मैले तपाईँलाई टर्चर दिएँ, भोलि तपाईँहरूलाई नै अब अप्ठ्यारो पर्ने कुरा हो।
तपाईँलाई सर, हजुरलाई मैले भनेको होइन, मैले श्रीमानलाई भनेको, हजुरलाई भनेको होइन, मैले श्रीमानलाई भनेको हो।
अब के गर्ने लु भन्नुहोस्?
श्रीमानसँगै हर
तपाईँहरू नबाच्नुहोस्, तपाईँहरू नबाच्नुहोस्।
बखत श्रीमानसँग कन्ट्याक्ट हुन्छ छोरीको। अनि उहाँले नै मलाई सुनाउनुहुन्छ जुगुडी भन्ने ठाउँमा मेरो छोरी छ अरे भनेर उहाँले नै मलाई सुनाउनु भएको, उहाँले नै मलाई नम्बर दिनुभएको। म तपाईँलाई त्यो नम्बर सेन्ड गरिदिन्छु सर नभए। उहाँले नै मलाई यो नम्बर दिनुभएको, यो ठाउँमा मेरो छोरी छ भनेर। अनि उहाँसँग कन्ट्याक्ट हुन्छ, अनि मलाई चाहिँ कसरी भन्नु?
कस्तो झुटो झुटो बोलेको, यस्तो झुटो बोले आइमै मान्छे भएर पाँच पाँचवटाको आमा भएर पनि यस्तो झुटो बोल्न अलिकति अप्ठ्यारो लाग्दैन?
अब हामी चाहिँ अब कामना गर्छौँ, प्रार्थना गर्छौँ कि छोरी जहाँसुकै भए पनि सकुशल कुशल अवस्थामै भेटियोस्, राम्रो होस् भन्ने हाम्रो कामना छ। र भोलि छोरी आएको खण्डमा कसले चाहिँ भगाएको हो र कसले गायब बनाएको हो या आफ्नै खुसीले हिँडेको हो, यो कुरा त सबै आउँछ। तपाईँहरू अहिले झुट नबोल्नुहोस्, तपाईँहरू बुढाबुढी, तपाईँहरूकै कारणले गर्दाखेरि छोरी 16 वर्षीय छोरी हेर्नु त भर्खरको उमेरमा यस्तो बिजोग भएर झोला बोकेर गयो भनेर चाहिँ भनिरहेको छ त्यहाँ गाउँलेहरूले, को कोले।
हजुर हजुर ठिक भन्नु सर। सर यहाँ सुन्नु न, यो मोबाइलमा मम्मीसँग बोलेको छ कि छैन, म गएर जति भए पनि म हजुरहरू आउनुहोस्, यो मोबाइल लगाएर यो कहाँबाट कल रेकर्ड कोसँग मम्मीसँग बोलेछ बोलेको छैन त्यो विषय यहाँबाट ठ्याक्कै छुट्टिन्छ सर।
ल ल हुन्छ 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 हुन्छ, त्यति गर्दा मलाई पनि ढुक्क हुन्छ।
अनि हिजो अस्तिको
ल ल हेर्नु, मसँग छोरी बोलेको छ छैन हेर्नु, मलाई पनि ढुक्क हुन्छ।
अब यहाँ सुन्नुहोस्, तपाईँहरू दुईजनालाई छोरी थाहा छैन, अब कसले खोज्ने त छोरी?
अनि त्यहीँबाट
उहाँ यहाँबाट हेर्नु, मैले सकेसम्म मैले उसैको लागि पनि उसलाई खोज्नको लागि मैले सर भन्छ यहाँ अगाडिको एउटा घरेडी पनि सकेर पनि उसलाई हर किसिम खोजिसकेँ मैले। अनि हिजो अस्तिबाट आउँदाखेरि के भन्नु उसले त्यो मिडियाबाट त मास्न मन छ भने त मिडियाबाट सिधै फोटोहरू सब डिलिट गराउन लगा भनेर त्यसले मलाई बारम्बार मैले सबै मैले भनिसकेँ डिलिट हुन्छ भनेर भनिदिएको।
मैले त्यसो भनेकै छैन सर, मैले मिडियालाई फोटो डिलिट गर्न लगाएँ, मैले मरिजाउँ होला, मैले त्यस्तो भनेकै छैन। कति झुटो बोल्नुहुन्छ तपाईँ, भन्नु त कति झुटो बोल्नुहुन्छ।
तैँले भनेको तैँले भनेको छैन त्यो मिडियाबाट मैले भन्दै डिलिट हान्नलाई मैले पनि भनेँ कि भएन तँलाई?
यहाँ सुन्नु, यहाँ सुन्नु, अब यहाँ दिनेश सदा, यहाँ सर दिनेश सदा यहाँ सुन्नु, यहाँ सुन्नु, दिनेश सदा यहाँ सुन्नु, र गोमादेवी परिवारले पनि सुन्नु, दुईजना श्रीमान श्रीमतीले सुन्नु। तपाईँहरूको यो डिस्कस, यो झगडा भनेको अब आउने 1 तारिक छलफल हुन्छ। गोमादेवी परिवार गाईघाट आउँदै हुनुहुन्छ, तपाईँ पनि गाईघाट आउनु होला त्यहाँनिर। अनि त्यहाँ आएपछि यो सबै तपाईँहरूको कुराहरू छानबिन हुन्छ, सरसल्लाह हुन्छ, सबै यो कुरा सेटल हुन्छ। अहिले हामीलाई समस्या परेको छोरी कहाँ गइन् त, छोरीको विषयमा कुरा गरौँ।
मलाई त्यही सर।
कसले लुकायो त? या दिनेश सदाले लुकायो या दिनेश सदाको श्रीमती गोमा परिवारले लुकायो? दुईजनामा कसले लुकायो?
हजुर हजुर सर, हजुर सर, हजुर।
क्लियर भन्नु पर्यो। भोलि
मलाई त जे गर्नु सर, मलाई सजाय दिनुहुन्छ भने सजाय दिनु, म सजाय
अब
मैले सजाय दिने होइन, कानुनले सजाय दिने हो।
भोग्न म तयार छु। तर मैले त्यस्तो, मैले छोरा आफ्नै छोराछोरीलाई म त्यसरी लुकाएर कसैलाई पनि टेन्सन दिने, तनाव दिने काम गर्दिनँ।
लु कहाँ गयो त लु भन्नुहोस् त? ती चेली हिजो दिनेश सदा हिजो कति बजी ती चेली घरबाट गायब भएको निस्केको?
उहाँले नै मलाई हिजो फोन गरेर खोज भन्नुभएको,
हिजो सर यो मोबाइल
एकछिन एकछिन
मैले मेरो
मैले
गोमादेवी परिवार एकछिन कुर्नुहोस्।
छोरालाई भेटिनँ।
3:30 बजे मोबाइल चार्जमा थियो, अनि त्यहाँबाट बोलेको ऊ मम्मीसँगै बोलेको मैले पनि सुनिरहेको छु। अनि म हिँडेँ कति बोल्नुहोस् अब मिडिया सरहरूले मान्छे निकालिहाल्नुहुन्छ नि भनेर भने मैले।
कति बजी निस्केको त्यहाँबाट? घरबाट कति बजी निस्केको? घरबाट कति बजी निस्केको?
अनि मिडिया सरहरूले मान्छे निकालिहाल्नुहुन्छ नि, किन बोल्न पर्दैन भनेर भन्यो।
या बिहान या बेलुका या साँझ?
अनि मलाई
तपाईँको यहाँ सुन्नु, तपाईँको छोरीको नाम के हो?
युनिसा सदा
युनिसा सदा हिजो कति समयमा निस्केको? या बिहान या मध्याह्न या साँझ, कति बजी निस्केको?
हिजो त्यही 4, 4:30 बजेको समयमा निक्लियो सर।
बेलुकाको 4:30 बजीको समयमा।
हजुर हजुर।
अनि
मम्मीको अनि मैले भने नि त्यहाँ साथीहरू थुप्रै थियो, त्यहाँ गफ गरिरहेको थियौँ। अब अनि आएँ, अनि कसो नानी
त्यो निस्केर हिँडेको तपाईँलाई थाहा भयो कि भएन? निस्केर हिँडेको तपाईँलाई थाहा भयो कि भएन?
थाहा भएन सर, थाहा भएन।
तपाईँलाई अत्तोपत्तो केही थाहा छैन?
होइन, एउटा एकजनाले मलाई फोन गरेको थियो, यो नानी बिचल्ली छ, यस्तो यस्तो भएको छ भनेर मलाई फोन गरेको थियो। अनि कहाँ सर एउटा मधेसीले फोन गरेको थियो। अनि कहाँ पऱ्यो भनेर भने, म त गाडीको मान्छे हो, काम गरेर म हिँडिरहेको छु, म भरे बेलुका 5 बजीतिर त्यो तिम्रो छोरी हो, अब त्यो बहिनी हो के हो, म गराइदिन्छु भनेर भन्यो। अनि म रितासँग पनि यो गोमादेवीसँग पनि आज कन्ट्याक्ट मैले गरेँ। अनि हेर रिता आखिर ना उता चितवन बस्दो रहेछ, ती नजिकै नजिकै पर्छ क्या अरे, नारायणघाटहरू त्यो नजिकै नजिकै पर्छ क्या अरे, त जा कि जा भनेर म रोए करे पनि त्यसलाई भनेको। अनि त्यसले खालि फोन काट्ने, खालि फोन काट्ने।
अनि यहाँ सुन्नु, अब त्यस्तो अभर परेको थियो भनेर त्यो मान्छेले फोन गरिसकेपछि तपाईँले चाहिँ मनमा डर चिन्ता चाहिँ भएन? तपाईँले त्यति उमेर पुगिसकेको, अब उमेर 16 वर्ष पुगिसकेको छोरी त्यसरी बेपत्ता अवस्थामा चाहिँ कुरा सुन्दाखेरि तपाईँलाई अप्ठ्यारो लागेन?
त्यही त। अनि त्यो दाइले भयो, त्यो दाइ हो या भाइ हो, त्यसको भगवानै हो कि अब हरियो बेहोरा बोकिरहेछ, पहेँलो पहेँलो सल बोकिरहेछ, यो नानी यस्तो दिक्कत भएको छ, यस्तो यस्तो के हो भनेर गऱ्यो। अनि के गरेर थाहा भयो भने मम्मी भनेर सेभ गरेको नम्बर रहेछ त्यहाँ, के अरे त्यो एउटा सिम पनि त्यो लगेको छ, फोन पनि लिएर गएको छ अर्को त्यो एउटा भाँचिएको फोन।
अनि अब
अनि त्यसमा
तपाईँले अब श्रीमती सँग भएकै ठाउँमा गयो भन्नुभएको छ, बा अरू कुनै ठाउँ गएको हो कि बा टेन्सन भएर तपाईँहरूको दुईजनाको चाहिँ घरि बुवा हराउने घरि मम्मी हराउने त्यो टेन्सन भएर चाहिँ बा निस्केर कुनै ठाउँ गएको हो कि बा तपाईँले डिप्रेसनमा पार्नु भएर?
अनि सर यहाँ सुन्नु न,
अनि यहाँ सुन्नु सर, अनि मलाई के भन्नुहुन्छ उहाँले भने मसँग 10,000 पैसा छ, तँलाई म 10,000 पैसा हालिदिन्छु, त छोरी खोज्न जा भन्नुहुन्छ मलाई।
त्यो नानी यसो जा भनेको मैले
अनि
अनि त्यो त ठिकै भन्नुभएको त, त्यो पैसा तपाईँसँग छैन भने श्रीमान ठिकै भन्नुभएको।
भनेको 10,000 पैसा यहाँ छ, त्यो माइलो त्यो
होइन, मैले भने के भन्छ हेर्नु मलाई थाहा छैन, हिजो त्यसरी तपाईँलाई फोन आएछ, तपाईँले त्यतिखेर ऊ गरेर हेर्न सक्नुहुन्छ, आखिर साथमा पैसा रहेछ त, मलाई त थाहा थिएन, तपाईँले मलाई भनिकन मैले थाहा पाएँ भनेर मैले भने। अनि मैले आफैले अघि त्यसो भए नदिन्छु न त, म यसरी कल गरेर बुझ्छु भने त्यो मान्छेले मलाई, मैले कतिचोटि फोन गरेँ फोन उठाएन, उहाँलाई नै दुईचोटि तिनचोटि फोन गएको थियो अरे यस्तो ठाउँमा छ भनेर। अनि त्यसरी उहाँलाई फोन गइसकेपछि उहाँले जानुपर्छ कि पर्दैन सर ल भन्नु त।
होइन एकचोटि मात्र मलाई फोन गरेको थियो एकचोटि।
अब उहाँले खोज,
अनि म कति हिँड्ने, म त यस्तो खाइनँ त यत्रो एक डेढ महिना पनि खाना नखाना केही छैन, हजुरहरूले पनि देखिहाल्नु। म हिँड्दाखेरि सर र काम कहीँ हिँड्नै सकेको छुइनँ। पैसा माइलो छोरा पोखरा आएको थियो, हजुरहरू आउनु दिने पोखरा गएको 15,000 पैसा घरमा छोडेर गएको थियो त्यसले।
अब त्यो छोडिदिउँ, अब छोरी कसरी खोज्ने त्यो कुरा गर्नुहोस्। अब छोरी कसरी खोज्ने?
त्यही सर म अब होइन, म भोलि जान्छु फोनमा को गर्ने, म
त्यही भनेको मैले पनि उहाँलाई के भने भने अरू कुरा सबै छोडिदिनु, छोरी कहाँ छ छोरी खोज्ने काम गर्नु, म पनि यहाँबाट ऊ गर्छु। त्यति पैसा रहेछ त तपाईँलाई त्यसरी कन्ट्याक्ट भइसकेपछि तपाईँ सरक्क पैसा साथमा नभएको भए पो पैसा साथमा छैन के गर्ने कसो गर्ने भन्ने साथमा पैसा हुँदा हुँदै तपाईँ सरक्क आउनुपर्छ पर्दैन, मैले पटक पटक उहाँलाई भनेको।
हिँड्न सकेको छुइनँ हो, हिँड्न सकेको छुइनँ म अब एक डेढ महिनादेखि
अब यहाँ सुन्नुहोस्, देशको स्थिति संसारको स्थिति यस्तै छ, मान्छे घटना घटिरहेको तपाईँले सामाजिक सञ्जालतिर छ्यापछ्याप्ती देखिराख्नु भएको होला तपाईँलाई, होइन?
हजुर
यहाँ सुन्नु, त्यो
हजुर हजुर
समय यस्तो छ, एउटा छोरी चेली हो,
मान्छेले भनेको नानी यस्तो दिक्कत यस्तो त्यस्तो छ, यस्तो ठाउँमा आऊ भनेर भएन। अनि म गाडीमा काम गरेर मान्छे, म भएर गएर म फोन गराइदिन्छु पनि भएन उसले। म त हजार काम गरेर मान्छे गाडीमा, तर हामीले लगेर राखिदिएको छु भनेर भन्नु।
अनि उहाँ चाहिँ मलाई भन्नुहुन्छ तैँले लुकाएर राखेको छौ, तैँले मलाई कन्ट्याक्ट बोल्न बोल्न भन्नु।
अब के गर्ने त? अब तपाईँहरू दुईजनाले चाहिँ अब के
म जान्छु गर्नु, म भोलि जान्छु, म भोलि गर्नु अब सकेन गयो भने जान्छु म। आमा त गयो गयो, अब छोरी पनि आमाले थोरै थोरै बोलाएको छ।
सुन्नुभयो, तपाईँको श्रीमान रुँदैछन् यहाँनिर, अब म भोलि खोज्न जान्छु भन्दैछ।
म भगवान् कसम होला सर, म होइन यहाँ म
रुँदा रुँदा के गर्नु,
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँहरूको दुईजनाको झगडा नगर्नु यहाँ।
बोलेको छु छुइनँ भनेर त्यो पनि उहाँ टेलिफोनमा गएर हेर्दा पनि
त्यो अब 1 तारिक तपाईँ आउनु, 1 गते तपाईँ आउनु, आएपछि छलफल हुन्छ तपाईँको, त्यहाँ त्यति बेला हुन्छ। यहाँ तपाईँको श्रीमान गुवा गुवा रुइरहेको छ, तपाईँहरूको यहाँ अब सेटल हुन्छ, तपाईँहरूको चाहिँ यहाँ छलफल हुन्छ। र अहिले भनेको हामीले गर्नुपर्ने छोरी खोज्नुपर्ने। तपाईँको श्रीमान अब भोलि जान्छु भन्दैछ, त्यो गएर हिँडेर दोकानतिर खोजेर बजारतिर मार्केटतिर खोजेर भेटिन्छ त?
अब म सर त्यो नम्बर त्यो नम्बर कन्ट्याक्ट गर्दै गर्दै जान्छु।
रुनु थाल्यो तपाईँको श्रीमान, सुकेर सुकेनास लागेको बिरामी झैँ भइसकेको छ।
बुढीले गयो गयो, बच्चा पनि हैरान गरेको छ।
पहिले नै बुद्धि पुऱ्याउनु पर्थ्यो।
बुद्धि त तपाईँले नै पुर्याउनु भएको हो,
मैले अघि पनि कति
छोरीलाई
तपाईँले चाहिँ पुर्याउनु भएको बुद्धि।
भन्ने,
त्यसरी छोरीलाई नपिटेको हुन्थ्यो भने त्यो हिँड्थ्यो।
मैले म र छोरीलाई भेटेँ भने मैले कुटे गर्ने मेरो हातै किरा परेर झरी सबैलाई सोध्यो भने
तपाईँ आफैले मलाई खुद भन्नुभएको फोन गरेर रेकर्ड गर्न मिल्थ्यो भने मैले रेकर्ड गर्न मिल्थ्यो र आउँथ्यो भने म रेकर्ड गरेर सुनाइदिन्थेँ
कराइदिएको मैले। होइन
अनि अब तपाईँले यहाँ सुन्नु गोमादेवी परियार, तपाईँले छोरी हराएको चाहिँ कहिले सुन्नुभयो?
तपाईँले बोलेको सबै कुरा। मलाई हिजो घरबाट निकालिदिएँ मैले पिटेर भनेर भन्नुहुन्थ्यो, आज चाहिँ अनि मलाई फोन गरेर भन्नुभएको यसरी यसरी
हिजो मैले सबै झुटो आएर बोलेको
अनि आजबाट तपाईँले एकछिन एकछिन, आजबाट तपाईँले छोरी खोज्नको लागि केही पहलहरू गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न?
छोरी हरायो। अनि मैले अनि त्यसपछि कन्ट्याक्ट भएको छ छैन छोरीसँग भने, अनि कन्ट्याक्ट भएको छोरीसँग होइन एउटा मान्छेले फोन गरेको थियो, यहाँनिर कन्ट्याक्ट भएको यस्तो ठाउँमा त्यस्तो ठाउँमा भनेर भन्नुभयो।
कति मिनट भयो?
अनि त्यसो भए मलाई पनि नम्बर दिनु म कन्ट्याक्ट गर्छु भनेर। अनि त्यसपछि कहाँ छ अरे भनेको जुगुडी भन्ने ठाउँमा छ अरे रातमाटेमा, तेराती
जुगुडी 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 भन्ने ठाउँ भन्थ्यो, जुगुडी भन्ने ठाउँ
जुगुडी भनेको कहाँनिरको हो? जुगुडी भनेको कुन ठाउँ हो? इन्डिया, भारत?
होइन, ऊ नारायण घाट हार्के मुनि त्यो नारायण घाट
खोइ नेपालमै हो भन्नुहुन्थ्यो। जुगुडी भन्ने ठाउँमा रातमाटे तेराती
अब हेर्नुहोस्,
जुगुडी भन्ने ठाउँ।
राईकोमा छ भन्नुहुन्थ्यो, त्यो राईकोमा बसेको भन्नुहुन्थ्यो।
अब त्यो राईकोमा किन गयो? अब तपाईँहरू दुईजनाकै कारणले, यो कसैको कारणले होइन, तपाईँहरू दुईजनाकै कारणले हो। घरि आमा हराउने, घरि बाउ हराउने, अन्तिममा तपाईँहरूकै कारणले गर्दा छोरी पनि हराउनु पर्यो। यो एउटा बाध्यताले जस्तो लाग्छ, रहरले होइन। र छोरी एकदमै चाहिँ आमालाई कतिखेर भेटौँ कतिखेर भेटौँ भनेर त्यो भिडियोमा पनि छोरी रुइरहेको थियो। त्यो भिडियोमा छोरी म त आमाको धेरै याद आइरहेको छ, जे भए पनि आफ्नो आमा हो, आफ्नो जन्म दिने हो, 9-9 महिना कोखमा राखेर 10 धारा दुध खाएको, अति नै मलाई माया लाग्छ, हेरौँ हेरौँ लागिसक्यो भनेर भनिरहेको थियो। र त्यो कारणले पनि छोरी हराएको होला। यी यहाँ तपाईँको श्रीमान गुवा गुवा रुन थाल्यो। अब हेर्नुहोस् है, अब तपाईँहरूको श्रीमान रुने, श्रीमती हराउने, अब यो तपाईँहरूको चर्तीकला, तपाईँको यो चाहिँ नाटक चाहिँ ओभरै भइसक्यो। अब छोरी हराएको छ, अब तपाईँले पनि छोरीलाई फोन लगाउनु होला कता कता होइन, पहल गर्नु होला खोज्नको लागि। अब हिँडेर खोजेर त भेटिँदैन, फोन लाउनु होला कता कता गएको छ कि आफ्ना आफन्ततिर, गोमादेवी परिवारपट्टिबाट पनि र दिनेश सदापट्टिबाट पनि आफ्नो मान्छेको फोन लाउने।
म जान्छु सर, भोलि जान्छु म। अब एकदम हिँड्न खाना खाना केही खाएको छैन म भोलि माइनस गरेर पैसा दिएर गएर त्यही आउ जान्छु त्यो जुगुडी भन्ने ठाउँमा म।
अब जानु होला, अब छोरी त अब खोज्नै पर्यो, अब नखोजी हुँदैन अब होइन। अब छोरा मान्छे भए एउटा कुरा, छोरी मान्छे अब होइन, अब छोरी मान्छेलाई त समस्या गाह्रो पर्छ। कुनै ठाउँमा अब पैसा हुँदैन होला, त्यो 500 कति पैसा लिएर गएको अरे, अब त्यो पैसा सिधिन्छ होला, अब रुखको फेदमा राति बस्नु मिल्दैन होला।
2000 अरे 2000 बोकेर गएको छ भन्नु
छोरा मान्छे अब रुखको फेदमा रम्पसर सुतेर मच्छरको टोकाइ भोगाइबाट पनि सुत्दाखेरि केही फरक पर्दैन। अब 15-16 वर्ष कि ती चेली एक्लै दोक्लै रुखतिर कतै चौतारातिर सुत्नु मिल्छ त?
मिल्दैन।
हो, तपाईँहरूको दुईजनाकै कारणले यसै छोरी हराएको छ। र म यहाँ मैले तपाईँलाई सहयोग पनि गर्दैछु, यो भिडियो बनाएर छोरीको फोटो हालेर प्रसारण पनि गरिदिन्छु। यदि पक्कै पनि कसैले अभर परेको कुनै ठाउँमा गाह्रो अवस्थामा बसिरहेको छ भने हामीले पक्कै फोन गर्छ। फोन गरेपछि हामी त्यहाँ उद्धारको लागि जाने पनि छौँ है। तपाईँहरू दुईजना बुढाबुढी फोन गरेर अहिले सरसल्लाह गरेर चाहिँ कहाँ छ के छ आफ्नो आफन्तकोमा फोन लाउँदै गर्नु होला है।
हुन्छ सर,
हस् हस्, धन्यवाद।
हस् सर।
खोइ फेरि खिच्नु त।